तपाईँको बेलुका 12-1 बजे पछाडि हिउँ असिना पर्ने सम्भावना हुन्छ।
पुरै हिमालय हिमालले ढाकिएको वरिपरिबाट हामी हिँडिरहेका छौँ।
We'll keep moving. Keep moving is our success.
यो हिउँ पहिरोले चाहिँ फेरि दुर्घटना घटाउने सम्भावना हुन्छ।
मान्छे पुर्ने सम्भावना हुन्छ।
मान्छेहरूले यहाँ हामीलाई धेरै बेर नबस्नको लागि पनि सुझाव गर्नुभएको छ। 18 March 2021, -3 degree Celsius in Himalayas. हामी चाहिँ अहिले हिमालयमा छौँ। हिजोको हाम्रो एकदम कठिन यात्रा छोमरोङदेखि सिनुवा, सिनुवाबाट बम्बु, बम्बुबाट हुँदै हामी लोवर दोभान, अप्पर दोभान हुँदै हामी हिमालयजमा राति राति आइपुगेका थियौँ। होटल हिमालय होटल एन्ड रेस्टुरेन्टमा चाहिँ हामी हिजो राति बास बस्यौँ। यहाँको मजा लिँदै हामी अब यहाँबाट अगाडि बढ्ने क्रममा हामी यो होटल हिमालयको सरसँग हामी छोटो कुरा गर्दैछौँ। नमस्कार दाइ।
हजुर,
हजुरको शुभ नाम?
मिनबहादुर गुरुङ।
मिनबहादुर गुरुङ है।
हजुर,
हामी चाहिँ यहाँबाट अब एबिसीसम्मको ट्रेक हुनेछ। यहाँबाट चाहिँ देउराली आउँछ होइन, देउरालीपछि एमबिसी अनि एबिसी होइन।
हजुर, एमबिसीबाट एबिसी।
अब यसको बारेमा यहाँको ठाउँ, अब यहाँको वेदर टेम्परेचर अनि हामी जाने बाटोहरूको हल्का थोरै जिज्ञासा भयो, हल्का जानकारी दिनुहोस् न है।
हुन्छ। यहाँ हिमालय, हिमालयबाट हिङ्गु पुग्छ, हिङ्गुबाट देउराली, देउरालीबाट पारी गएर पुल तारेर पारी जाने, अनि फेरि आधी घन्टा हिँडेपछि वारी आउने, अनि बगर भन्ने ठाउँ आइपुग्छ।
हजुर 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 हजुर
बगरबाट एक घन्टापछि माछापुच्छ्रे आइपुग्छ।
हजुर
माछापुच्छ्रेबाट त्यहाँ लन्च खाने, खाना खाने।
हजुर हजुर
तपाईँको बेलुका 12-1 बजे पछाडि हिउँ असिना पर्ने सम्भावना हुन्छ।
हजुर
हिउँ असिना पऱ्यो भने एमबिसीमै बस्ने, वेदर सफा राम्रै भयो भने बेलुका बेलुका एबिसी जाने।
हजुर हजुर।
अनि यदि दिन बिग्रेर एबिसी जान सकेन भने भोलि बिहान भ्यू हेरेर फर्किने एमबिसी बसेर।
अब बाटोमा केही अप्ठ्यारोहरू आउन सक्छ कि के छ अहिले?
बाटोमा यो सालको लागि हिउँ धेरै छैन, खासै डर हुँदैन।
हजुर हजुर
त्यही देउराली माथि हो अलिक डर भनेको, अहिले खासै खतरा हुँदैन होला।
हजुर हजुर।
अहिले यो साल हिउँ पातलो छ।
धन्यवाद दाइ है। हामी यसरी नै अगाडि बढ्छौँ। दाइले एकदम मोटिभेसन दिनुभएको छ, हामी यही मोटिभेसन लिएर अगाडि बढ्नेछौँ। हाम्रो यात्रा एबिसीसम्मको आज सकेसम्म पुरा गर्नेवालामा छौँ हामी। Will move ahead, let's go guys, okay.
यो एभलेज रिस्की एरिया भनेर लेख्नु भएको छ नि, यसको अर्थ यो हिउँ पर्दाखेरि यहाँनिर हिउँ पहिरो आउने ठाउँ छ कि, जुन त्यो ठाउँमा अब कुन बेला आउँछ भन्ने कुरा थाहा हुँदैन।
हजुर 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 हजुर।
अब फेरि यो हिउँ हुने बेला आउने बेला यो बाटो हिँड्यो भने त्यो हिउँ पहिरोले चाहिँ फेरि दुर्घटना घटाउने सम्भावना हुन्छ।
मान्छे पुर्ने सम्भावना हुन्छ। हजुर
त्यही भएर हामीले यहाँ पुल गरेका छौँ। तपाईँहरू यो पुल क्रस गरेर फेरि अर्को पुल क्रस गरेर वारी नै आउनुहुन्छ है, वारी आउनुहुन्छ।
हजुर। वारी आउँछ है?
त्यहाँदेखि खासै हिउँ धेरै हुँदा त रिस्की एरिया एउटा दुइटा अर्को पनि छ, तर यसपालि त्यति रिस्की छैन, तपाईँहरूलाई सजिलो नै छ।
छैन है? हजुर
तपाईँहरू ठिकै बेला आउनुभएको छ।
हजुर।
अब यतिखेर
लेक लाग्ने सम्भावना कतिको हुन्छ? त्यसको लागि के गर्नुपर्छ हामीले?
लेक लाग्नलाई तपाईँहरू यस्तो गर्नुहोस्, बिस्तार बिस्तार जानुहोस्, एकदम खरोसँग नहिँड्नुहोस्, पानी धेरै पिउनुहोस्, एमबिसीतिर गएर यसो गार्लिक सुपहरू पनि लिनुहोस्।
हजुर हजुर हजुर। पानी धेरै पिउनु पऱ्यो, गार्लिक सुपहरू लिनु पऱ्यो।
गार्लिक सुप विशेष गरी हाई अल्टिच्युडको केही मद्दत गर्छ।
हजुर हजुर।
अनि तपाईँहरूले सकेसम्म खाली पेट नहिँड्ने, झोल पदार्थ धेरै पिउने, खाने, तातो पानीहरू पिउनुहोस्, चिसो नखानुहोस्, तातो लुगाहरू लगाउनुहोस्, अनि हाईमा नआत्तिहाल्नुहोस्, अनि आत्तिएर एकदम सास बढ्ने गरी पनि नहिँड्नुहोस्, बिस्तारै आत्तिहाल्नुहुन्न।
खाली पेट नहिँड्नु पऱ्यो। झोल पदार्थ, ओके। हजुर। ओके। हजुर हजुर।
अलिअलि टाउको दुख्ने र अलिअलि सास बढ्नु भनेको हाई अल्टिट्युडमा त्यो नर्मल हो, त्यो भइहाल्छ, तर आत्तिनुहुन्न, आत्तिनु भएन।
भइहाल्छ, नर्मल हो। आत्तिनु चाहिँ भएन होइन?
भरे तपाईँलाई साह्रै टाउको दुख्ने, साह्रै सास फेर्नै नसक्ने भयो भने होटलमा बस्नुहोस् र स्टाफलाई मलाई यस्तो यस्तो कन्डिसन भयो के हो भनेर भन्नुहोस्, उहाँहरूले नै कन्डिसन हेरिदिनुहुन्छ। र साह्रै नराम्रो कन्डिसन छ भने हजुरहरूले तल झारिदिन्छु।
हजुर।
नर्मल टाउको दुख्ने अलिअलि के हो भने त्यो केही पनि हुँदैन है त।
हुन्छ, ल हस् त, धेरै धेरै धन्यवाद। हजुर, शुभ नाम चाहिँ?
एकदम ल, मेरो नाम जोगन राज गुरुङ है, म Annapurna base camp, Annapurna guest हाउसको प्रोभाइडर।
हजुर, हस् त, thank you.
कस्तो फिल भइरहेछ अहिलेसम्म? गुड ब्याड हो सम्धि?
ल एकदम झकास छ।
कुल झकास है।
सिनेरी चाहिँ इट्स एकदमै इन्क्रेडिबल है।
है, अनएक्सपेक्टेड छ है।
जति जे हिँडे पनि जति थाके पनि सिनहरू देखेर चाहिँ
त्यही त, जति अगाडि बढ्यो त्यति रमाइलो क्या है। सही हो,
दुखाइ सुखाइ सबै बिर्सिन्छ।
सही हो। अब हामी देउराली इन भइसक्यो हामी है साँच्ची।
अब यहाँ एकछिन हामी चिया सिया खाएर अनि हिँड्ने।
Oh my God, it's great. अति नै दामी छ।
गुन्द्रुक एन्ड मकै।
एबिसीको ट्रेक पुरै कम्प्लिट गर्ने हो कि के हो है?
त्यही होला, सबै मस्त भ्यू हेर्दैछ उपरहरू।
त्यही होला।
माछापुच्छ्रे बेस क्याम्प पुग्यौँ। यो माछापुच्छ्रे बेस क्याम्प 3700 मिटर हाइटको माथि रहेछ है। ओइ देख्न सक्नुहुन्छ, धुम्म दिन यस्तो समय छ, दृश्य एकदमै मनोरम छ, तर कठिनाइ भनेको चढ्नुमा धेरै गाह्रो छ। माछापुच्छ्रे बेस क्याम्पबाट माथि चाहिँ मौसम विभागको टावर रहेछ। हामी त्यहाँसम्म के रहेछ भनेर हेर्नु जाँदाखेरि चाहिँ बाटोको गति एकदम गाह्रो छ। यस्तो स्लोपी ल्यान्डमा चाहिँ हामी यसरी अहिले हाम्रो यात्रा चाहिँ अगाडि बढ्दैछ। एकदमै मनमोहक, एकदमै रमणीय दृश्य देखिन्छ यहाँबाट। आज हिउँ परेको कारणले आजको दृश्य भनेको चाहिँ A1 छ, मस्त छ, मस्त। हिँड्नु कठिनाइ छ, जति माथि आयो त्यति सास बढ्ने क्रम जारी छ, तर दृश्यको लोभले गर्दा हामी माथि बढ्नका लागि रोकेनौँ, बिस्तारो बिस्तारो अघि बढिरह्यौँ। Slowly we want to achieve the end of the journey, that is Annapurna Base Camp. Still takes and like 2 hours from here, so we'll keep moving. Keep moving is our success.
हामी चाहिँ अहिले माछापुच्छ्रे बेस क्याम्प कटेर अगाडि लागिरहेका छौँ। माछापुच्छ्रे बेस क्याम्पबाट अगाडि बढ्दै गर्दा माथि हामी सेतो हिमालहरू, उता पछाडि माछापुच्छ्रे, अहिले त अलिकति धुमिलो भएर खासै राम्रो भ्यू देखिएन, तैपनि पुरै हिमालै हिमालले ढाकिएको वरिपरिबाट हामी हिँडिरहेका छौँ। र यतापट्टि साइडमा राइट साइडमा देखिन्छ रकी माउन्टेन्सहरू, यो काला पत्थर जस्तो होइन। अब हामी यसरी नै अगाडि बढ्दैछौँ। यो फिस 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 यो उच परिरहेको छ, स्नोफल भइरहेको छ मसिनो गरी। अब यो स्नोफललाई पनि हामी च्यालेन्जको रूपमा लिएर यसलाई पनि हामी अगाडि बढ्दै एउटा एल्टिट्युडको च्यालेन्जेस हामीसँग छँदैछ। अलिकति अब जिउमा तागत निकालेर हामी अगाडि बढ्ने छौँ। यसै गरी हामी अब एबिसीमा पुगेर आजको हामी बास बस्न पायौँ भने भोलिको राम्रो दृश्य हेर्दै हामी अनि तलतिर झर्नेछौँ। See you there in ABC. Let's go. Namaste and welcome from Annapurna Base Camp. 4,130 meters, 6:15, and we have come over here. We can see all the mountains around, and we have come to Annapurna Base Camp, ABC.
Which was our final destination. Yes, we did it. And we'll head ahead to base camp now. Wow,